अब के गर्नु, म त हामी त सबैजना एउटै कम्पनीको हौँ, हामीहरू छुट्टीमा आएका हौँ। छुट्टीको टिकट त सकिगयो, कम्पनीले छुट्टी दिएको यही टाइमसम्म थियो, यतिसम्म बस्नु। दसैँ तिहारमा भोट हालेर जानलाई फेरि उतातिर अलिकति अप्ठ्यारो हुन्छ क्या कम्पनीमा, भनेको टाइममा गयो भने कम्पनीमा पनि अप्ठ्यारो हुन्छ, फेरि यतातिर घर परिवार चलाउनु त गाह्रो हुन्छ नि त।
बच्चा बच्ची पाल्नै पर्यो है। के गर्ने सर, केटाकेटी पाल्नै पर्यो है, गाह्रो छ यहाँ बसेर। छैन पढाइ छैन सबभन्दा होइन, यहाँ बसेर र कामै छैन। केही गरम त भने पर साथमा पैसा छैन है, नत्र भने बस्न त कसलाई मन थिएन र, चुनाव आएको थियो, बस्न मन त थियो नि सर।
अब यो जहिले पनि निर्वाचन त आज त होइन, पहिलादेखि नै गरिरहेको हो, चुनाव चलिरहेको, तर यसमा हामीहरूको केही फाइदा देखिरहेको छैन होइन। म आफ्नो पर्सनल कुरा भनौँ त म दुईचोटिले जनपदको इक्जाम दिइसकेँ हो। एउटा हातमा निशानी भएको कारणले मैले जब खान नसकेँ हो, त्योभन्दा अगाडि बन्नै सकेन। खासै फरक पनि पर्दैन कि कस्तालाई भोट दिनु कि भने, जो आउँछ त्यस्तै गर्छन्, अनि के भन्नु म।
अब त्यो त हाम्रो देशको आर्थिक स्थिति नै हो। आर्थिक स्थिति एकदम हाम्रो देशको कमजोर छ। अब देशको नेताहरूले भ्रष्टाचार धेरै गर्ने, देशमा अब आर्थिक स्थिति कमजोर भएरै अब जो कोही परिवार छोडेर विदेश जान त चाहँदैन। अब मेन कारण त आर्थिक स्थिति नै हो।
अब देशमा रोजगारी जति शिक्षामा राजनीति, त्यही भएर नि अब हाम्रो देश चाहिँ विदेशको गुलाम हुँदैछ नि त। अब विदेशी नेताहरू चाहिँ विदेशी उहरूमा शरण परे भएर, त्यही भएर अब नेपालमा जति पढे पनि त्यो अनुसारको रोजगार नपाइने भएर होइन, त्यही भएर नि म चाहिँ विदेश जाँदैछु।